दार्जीलिङ डिभिजन वन विभागको तकदाह रेन्ज अफिसर रचना प्रधानको उपस्थितिमा अरण्य सप्ताह पालन गरिरहेको जनाएको छ। गत 14 जुलाईदेखि सुरु गरिएको उक्त अरण्य सप्ताह अवधि आआफ्नो रेन्ज अधीनस्थ क्षेत्रहरूमा अहिले हरियाली अनि स्वच्छ परिवेश कायम राख्नु अनि प्लास्टिक मुक्त बनाउनु यसको उद्देश्य रहेको रेन्ज अफिसर रचना प्रधानले जनाएकी छिन्। भने तकदाह खण्ड कार्यालय हुँदै लामाहट्टा विद्यालय अनि आज लामाहट्टा भिलेज इको टुरिज्म पार्क क्षेत्रमा अरण्य सप्ताह पालन गरिएको थियो। उक्त अवसरमा विद्यार्थीहरूको पनि सहभागिता रहेको थप जनाएको छ।
Good afternoon. म चाहिँ रेन्ज अफिसर तकदाह फरेस्ट रेन्ज दार्जिलिङ डिभिजनको हुँ र हाम्रो यो जुलाई 2014 देखिको 20 तारिकसम्म हाम्रो अरण्य सप्ताह स्टार्ट भइरहेको छ र यो अरण्य सप्ताहमा चाहिँ हामीले धेरै प्रोग्रामहरू नानीहरूलाई लिएर गरिरहेको छौँ र हाम्रो स्टार्टिङ प्रोग्राम 14 तारिकको दिन चाहिँ भानु भवनमा भयो। त्यसमा हाम्रो एमएलएज्यूहरू आउनुभएको थियो, हाम्रो धेरै डिभिजनका डिएफओहरू आएर स्टार्टिङ गर्नुभएको थियो र 16 15 तारिकदेखि चाहिँ हामीले रेन्ज रेन्जमा हाम्रो प्रोग्रामहरू सुरु गऱ्यौँ र 15 तारिकको दिन चाहिँ हामीले हाम्रो एउटा सानो प्लान्टेसन प्रोग्राम पनि भयो तकदाहमा। त्यस पश्चात हिजो चाहिँ हामीले एउटा अवेरनेस प्रोग्राम, एउटा वर्कसप अन वेस्ट म्यानेजमेन्ट चाहिँ लामाहट्टाको जेएफएमसी मेम्बर्स, लामाहट्टा हाई स्कुल अनि त्यहाँको स्टेक होल्डर्स, हाम्रो होमस्टे एन्ड होटल ओनर्सहरूलाई लिएर हामीले गरिएको थियौँ। र यो वेस्ट म्यानेजमेन्ट किन गर्नुपर्ने हामीलाई आवश्यकता पर्यो भन्दा चाहिँ अहिले धेरै जङ्गलतिर बाटोतिर हिँड्दाखेरि हाम्रो पुरै वेस्टहरू मैलाहरू फ्याँकिरहेको छ, टुरिस्टहरूले पनि फ्याँकिरहेको छ र यो वेस्टको जिम्मा चाहिँ कसले लिने, हामी स्टेक होल्डर्सहरूले लिने कि स्टुडेन्टले लिने कि हाम्रो यो टुरिस्टले लिने भन्ने यो कार्यक्रमलाई अगाडि बढाएर चाहिँ हामीले चाहिँ यो वेस्ट कलेक्सन गरेर चाहिँ यसलाई सठिक ढङ्गमा कहाँ पुर्याउने त्यसको बारेमा हाम्रो हिजो वर्कसप भएको थियो र नानीहरूलाई हामीले लिएर यो वर्कसप गर्दा चाहिँ यो मैला उठाएपछि यसको सेग्रिगेसन गर्ने, यो बायोडिग्रेडेबल नन बायोडिग्रेडेबल त्यो छुट्याएर त्यहाँदेखिको यसमा धेरै प्रकारको वेस्ट हुन्छ, तपाईँको यो मल्टिलेयर प्लास्टिक भनिन्छ, यो टेट्रा प्याकहरू भनिन्छ, अन्त योहरूलाई अलग अलग तरिकाले सेग्रिगेसन गरेर कहाँनिर राख्ने, कसरी रिसाइकल गर्ने कि अपसाइकल गर्ने त्योहरू विषयमा हिजो हाम्रो एउटा अवेरनेस प्रोग्राम वर्कसप भयो लामाहट्टा हाई स्कुलमा। अन्त हिजोकै दिनै हामीले यहाँनिर तकदाह ब्लक अफिसमा पनि एउटा प्रोग्राम गरेको थियो। त्यो प्रोग्राम चाहिँ हाम्रो थियो चाहिँ awareness on man animal conflict भन्ने एउटा बायोडाइभर्सिटी कन्जर्भेसन भन्ने एउटा प्रोग्राम राखिएको थियो हामीले हिजो है। अन्त म्यान एनिमल कन्फ्लिक्ट भन्दा चाहिँ के भन्ने बुझिन्छ भने चाहिँ अब जति पनि अब हाम्रो त वन चाहिँ बिचमा छ, अहिले भिलेजेसहरू चाहिँ एकदमै जङ्गललाई सराउन्ड गरेर बसेको छ र त्यसले गर्दा हाम्रो जीवजन्तु चाहिँ म्याक्सिमम् अहिले गाउँ गाउँतिर भिलेजेसहरूतिर पसेर नष्टहरू गरिन्छ र त्यो हुँदा चाहिँ हाम्रो मान्छे र एनिमलको बिचमा एउटा कन्फ्लिक्ट जस्तो भएर गइरहेको छ है। र अब अहिले आउने दिनहरूमा चाहिँ हामीले यसलाई कन्फ्लिक्ट न म्यान एनिमल कन्फ्लिक्ट नभनेर चाहिँ हामीले एउटा को एक्जिस्टेन्स भन्ने एउटा शब्द लगाइरहेको छौँ। र को एक्जिस्टेन्स भन्दा चाहिँ के बुझिन्छ भने चाहिँ हामी चाहिँ एनिमलसँगै अब मिलेर बस्ने समय आइसकेको छ है। र यसरी गर्दा अब हाम्रो फरेस्टहरू देखिरहनु भएको छ, जग्गा जग्गामा इन्क्रोचमेन्टले भरिरहेको छ र जग्गा जग्गामा प्याच फरेस्ट भएकोले गर्दा हाम्रो एनिमल्सहरू उनीहरूको प्रपर उनीहरूको हिँड्ने कोरिडोरहरू सबै सकिएको छ र त्यसले गर्दा म्याक्सिमम् उनीहरू चाहिँ हाम्रो स्ट्रेइङ भएर हाम्रो भिलेजेसहरूमा पसिन्छ र योलाई चाहिँ कस्तो प्रकारले हामीले मिटिगेसन गर्ने भन्ने त्यो कार्यक्रम हिजो हामीले राखिरहेको थियौँ। र आज तपाईँको 17 तारिकको दिन चाहिँ हामीले एउटा ठुलो प्रोग्राम माथि लामाहट्टा इको पार्कमा गऱ्यौँ। यो चाहिँ एउटा practical program for the children of Lamahatta High School त्यसलाई गरेको थियो। र आज चाहिँ हामीले नानीहरूलाई चाहिँ जङ्गलमा लगेर चाहिँ जङ्गलले र बाहिर बस्दा चाहिँ कति हाम्रो डिफ्रेन्सेस कस्तो हुँदो रहेछ भन्दा चाहिँ जङ्गलभित्र पस्दा चाहिँ हामीले एकदम क्लिन हावा पानी त्यसको महसुस गर्न सक्यौँ र नानीहरूलाई प्र्याक्टिकली हामीले एउटा भनिन्छ, एउटा फरेस्ट बेदिङ भनेर भनिन्छ, एउटा पुरानो जापानिज थेरापी हो र फरेस्टमा गएर चाहिँ नानीहरूलाई त्यहाँनिर मेडिटेसन गरेर उनीहरूलाई रिल्याक्स गराएर त्यहाँको वातावरणसँग उनीहरूलाई उनीहरूलाई त्यहाँनिर राखेर चाहिँ त्यहाँको वातावरणलाई चाहिँ हामीले रिड उनीहरूलाई गराएर चाहिँ कस्तो उनीहरूलाई फिलिङ भयो त्योहरू हामीले गरायौँ आज है। अन्त अर्को चाहिँ हामीले एउटा एकदम इन्ट्रेस्टिङ चाहिँ हामीले एउटा लाइभ आर्ट भन्ने गरायौँ है नानीहरूलाई। जति पनि हाम्रो जङ्गलमा पाइएको पत्ता, डन्ठाहरू, घाँस पातहरू, त्यो लिफ लिटरहरू त्यो लिएर नानीहरूले एउटा आर्ट गर्नुभयो है। त्यो चाहिँ हामीले लाइभ आर्ट भनेर राखेको थियौँ र त्यसमा पनि नानीहरूले धेरै इन्जोय गरेर एकदम राम्रोसँगले हाम्रो नानीहरूको क्रिएटिभिटी देख्न पायौँ है। र आउने दिनमा पनि, भोलिको दिनमा पनि हामीले लामाहट्टा हाई स्कुलका नानीहरूलाई एउटा जू भिजिट लाँदैछौँ। हामी अस्ति लामाहट्टा स्कुलमा जाँदाखेरि चाल पायौँ कि कति नानीहरूले हाम्रो एनिमल्सहरू राम्रोसँगले देखेको छैन रहेछ। जू भन्ने अब नजिकै छ र पनि हाम्रो नानीहरू यस्तो मौकाबाट वञ्चित भएर गएको रहेछ। त्यसै कारणले हामीले नानीहरूलाई भोलि चाहिँ लामाहट्टा हाई स्कुलको 5 र 6 को नानीहरूलाई चाहिँ जूको पनि भ्रमण गराउने हामीले एउटा प्लान गरिरहेछौँ। र यसरी नै गर्दै आउने दिनमा फेरि एउटा वृक्षारोपण कार्यक्रम पनि राखिरहेछौँ। र हाम्रो यो 14देखिको 20 तारिकको प्रोग्राम चाहिँ हामीले यसरी नै कम्प्लिट गर्नेछौँ। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।